Hello everyone, welcome to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। सो गाइज, मैले आज केही नेपाली सेन्टेन्सहरू लिएर आएको छु 10वटा हैन, त्यो ट्रान्सलेसनको लागि इङ्ग्लिसमा। सो गाइज, आजको फर्स्ट ट्रान्सलेसन सुरु गरौँ है। फर्स्ट सेन्टेन्स के रहेछ? हामीले नेपाली एउटा कुरा, हामीले नेपालीलाई नेपाली जस्ट इङ्ग्लिसमा ठ्याक्कै ट्रान्सलेसन गर्न सकिँदैन हैन, ट्याक्क आफूले पनि अलिकति सेन्स लाउनु पर्छ। सो सुरु गरौँ हैन। म तिमीलाई कहिले सहयोग गर्दैन। अब यो म तिमीलाई कहिले सहयोग गर्दैन भनेपछि तपाईले यसको जुन टेन्स कुन टेन्समा छ तपाईले पक्कै पनि थाहा पाइसक्नुभयो होला हैन। अब म तिमीलाई कहिले सहयोग गर्दैन भनेको यो चाहिँ अहिले कुरा गरेन, अबदेखि म तिमीलाई कहिले सहयोग गर्दैन भनेको यसले अब आउनेवाला जुन भविष्य छ त्यसमा चाहिँ कहिले सहयोग गर्दैन भन्न खोजेको यसले यो सेन्टेन्सले। सो यो सिम्पल फ्युचर टेन्स हो। अब सिम्पल फ्युचर टेन्सको तपाईले सूत्र थाहा होला हैन, subject will plus V1 plus object. So त्यस्तै बनाऊँ। यो फेरि नेगेटिभ हो। अब यो कहिल्यै छ भनेपछि यो नेगेटिभ हो, नेगेटिभ सेन्टेन्स हो। अब सबभन्दा पहिला सुरुमा हामीले मेन सेन्टेन्स र भर्ब र सब्जेक्ट चिन्नुपर्छ। सबभन्दा पहिला त सब्जेक्ट, सब्जेक्ट के हो यसमा? आई। अब म तिमीलाई कहिल्यै सहयोग गर्दैन। अनि यसमा चाहिँ अब यो त फ्युचर टेन्स हो, I will हो। अब कहिले सहयोग गर्दैन भनेपछि यो नेगेटिभ हो, विल पछि नेगेटिभ, नेभर, कहिले भनेको नेभर, I never, अनि सहयोग गर्दैन हेल्प, हेल्प, अनि तिमीलाई यो यति हो, I will never help you, म तिमीलाई कहिल्यै सहयोग गर्दैन। सो गाइज, अलिकति आफूले पनि सेन्स लाउनु पर्छ हैन। हेर्दाखेरि यो सेन्टेन्स तपाईँले हैन सिम्पल प्रेजेन्ट जस्तो लाग्ला, तर यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स होइन, यो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो। यति बुझ्नुपर्छ हजुरले, अलिकति सेन्स लाउनुपर्छ बनाउँदाखेरि। सो नेक्स्ट, खेतमा काम गर्नु मेरो बाध्यता हो। अब यो सेन्टेन्समा तपाईँले कहीँ सब्जेक्ट देख्नु भएको छैन, पहिला सब्जेक्ट लाउनुपर्छ। अब यस्तो बेलामा सब्जेक्ट नभए बेला हामी भर्बलाई जेरेन्डको रूपमा प्रयोग गर्नुपर्छ। भर्बलाई आइएनजी लगाएर हैन अनि जेरेन्डको प्रयोग गर्नुपर्छ। अब यसमा खेतमा काम गर्नु हैन, खेतमा काम गर्नु मेरो बाध्यता हो। अब काम गर्नु, काम गर्नुलाई हामीले हैन, काम गर्नु भनेको वर्क हो, वर्क हैन। अब यसमा जेरेन्डको प्रयोग गर्छौँ, वर्कको वर्किङ गर्नुपर्छ, वर्कको वर्किङ, अनि कहाँ वर्किङ इन the खेतमा, फार्म, खेतलाई फार्म। अनि मेरो बाध्यता हो, मेरो बाध्यतालाई is my compulsion, compulsion, बाध्यतालाई compulsion. So compulsion, so compulsion, खेतमा काम गर्नु मेरो बाध्यता हो। Working in the farm हैन, इन the farm, यहाँ द थपौँ है guys, working in the farm is my compulsion, compulsion भनेको बाध्यता। सो गाइज नेक्स्ट, म सधैँ तिम्रो साथमा रहनेछु। अब यो तपाईँले हेर्ने बित्तिकै हैन, रहनेछु भनेपछि हैन भविष्यको कुरा हो, फ्युचर टेन्सको कुरा होइन। अनि फ्युचर टेन्समा त subject will plus V1 plus object लाग्छ। सो गाइज सुरु गरौँ हैन। अनि यसमा आई, यो भनेको आई, म भनेको, अनि रहनेछु भनेपछि अब विल लाउनु पर्यो हैन, फ्युचर हो भनेपछि विल लाउनु पर्यो सिम्पल फ्युचर टेन्समा। I will, अब सधैँ, सधैँलाई अलवेज हैन, I will always, अनि रहनुलाई बी हैन, बी, अनि तिमीसँग भनेको विथ you. So simple छ। अनि नेक्स्ट, म तिम्रो लागि जे पनि गर्छु। अब यो सेन्टेन्स सबैले बनाउन सक्छ हैन। म तिम्रो लागि जे पनि गर्न सक्छु, गर्छु भनेको यहाँ सक्छु हो है सायद, सक्छु। म तिम्रो लागि जे पनि गर्न सक्छु, म तिम्रो लागि जे पनि गर्न सक्छु, यो जे पनि गर्न सक्छु हो है। अनि यसमा त एबिलिटीको कुरा आयो हैन, म तिम्रो लागि जे पनि गर्न सक्छु, एबिलिटीको कुरा आयो भने हैन हामीले क्यानको प्रयोग गर्छौँ हैन। म भनेको आई, आई अनि गर्न सक्छु भने I can, I can अब गर्नुलाई डु होइन, I can do अब केही होइन, जे पनि भनेको anything, I can do anything। अब तिम्रो लागि भनेको for you, for you, so simple छ। अब तिमीसँग कुन मोबाइल छ, उसले चाहिँ सोध्यो, कसैले सोध्यो तिमीसँग कुन मोबाइल छ। अब यो इन्ट्रोगेटिभ सेन्टेन्स होइन, हेभ भर्बको होइन, तिमीसँग कुन मोबाइल छ, यहाँ क्वेसन सोधेको के उसले, तिमीसँग कुन मोबाइल छ भनेपछि यहाँ क्वेसन सोधेको इन्ट्रोगेटिभ सेन्टेन्स होइन, हेभ भर्बको। अब यो हेभ भर्ब हो, तिमीसँग कुन मोबाइल छ भनेपछि होइन, अनि त्यो पनि हेभ भर्बको होइन, कुन मोबाइल छ भनेपछि अब यो पनि डब्लुएच क्वेसन आयो। डब्लुएच क्वेसन तिमीसँग कुन मोबाइल छ, कुन भनेपछि what, which होइन, which mobile do you have, do you have, तिमीसँग कुन मोबाइल छ। उसले चाहिँ त्यो क्वेसन सोधेको, तिमीसँग कुन मोबाइल छ। सो यो इन्ट्रोगेटिभ सेन्टेन्सको have verb हो है। अनि नेक्स्ट, के तेरो गर्लफ्रेन्ड छैन, यो पनि नेगेटिभ, यो पनि क्वेसन सोधेको होइन, के तेरो गर्लफ्रेन्ड छैन भनेको उसले चाहिँ, यो पनि प्रेजेन्ट टेन्सको have भर्बको नेगेटिभ सेन्टेन्स हो। अनि यसमा पनि हामीले होइन, अब नेगेटिभ के तेरो गर्लफ्रेन्ड छैन, don't you have a girlfriend भन्नु पऱ्यो। डोन्ट होइन, पहिले सुरुमा don't अथवा do not होइन, do not लेखे पनि हुन्छ। Do not you have a girlfriend, do not you have a girlfriend, girlfriend। यो चाहिँ होइन डब्लुएच उसको यस नो क्वेसन हो, have भर्बको यस नो क्वेसन हो। अनि नेक्स्ट, तिम्रो जीवनमा ठुलो सपना छ, मेरो जीवनमा ठुलो सपना छ। अब मेरो जीवनमा मेरो ठुलो सपना छ भनेपछि अनि यो पनि होइन, अब मेरो जीवनमा सपना छ भने प्रेजेन्ट टेन्सको होइन have verb हो यो पनि। अनि यो भनेको अलिकति सेन्स लाउन पर्छ, मेरो जीवनमा ठुलो सपना छ भने चाहिँ मसँग ठुलो सपना छ भनेको त्यो सो हो। I have ठुलो सपनालाई a big dream in my life, dream in my life, मेरो लाइफमा हो, ड्रिम इन my life, मेरो लाइफमा हो। अनि नेक्स्ट, तपाईँ आजकल के गर्दै हुनुहुन्छ? अब यो तपाईँले होइन हेर्ने बित्तिकै तपाईँले थाहा पाइसक्नु होला होइन, कुन सेन्टेन्स हो भनेपछि होइन प्रेजेन्ट कन्टिन्यू टेन्स हो। अनि तपाईँले डब्लुएच क्वेसन हो भनेपछि यहाँ तपाईँले आजकल के गर्दै हुनुहुन्छ, के आयो, डब्लुएच क्वेसन हो, तपाईँले थाहा पाइसक्नुभयो होला होइन। अब डब्लुएच क्वेसनमा अब के भनेपछि वाट ल्याउनु पऱ्यो होइन, वाट। अब यु तपाईँ भनेको त यु हो होइन, युसँग त के लाग्छ, एजएमआर के लाग्छ तपाईँले थाहा होला होइन, आर लाग्छ। What are you, अब के गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्नुलाई डु होइन, अनि हामीलाई चाहिँ भी फोर चाहियो त doing, what are you doing होइन। अनि आजकल, आजकललाई now days, this days होइन, जे लेखे पनि हुन्छ, this day, this day होइन। सो नेक्स्ट, म तिमीलाई सधैँ माया गरिरहन्छु। अब यो हेर्नु होइन, म तिमीलाई सधैँ माया गरिरहन्छु, यो हेर्दाखेरि तपाईँलाई त सिम्पल प्रेजेन्ट टेन्स जस्तो लाग्छ होला होइन, तर यो सिम्पल प्रेजेन्ट टेन्स होइन, यो चाहिँ सिम्पल फ्युचर टेन्स हो। म तिमीलाई सधैँ माया गरिरहनेछु भनेपछि यो त फ्युचरमा भनेछ यसले, म तिमीलाई सधैँ माया गरिरहन्छु भनेर। सो फ्युचर टेन्सको तपाईँले सूत्र थाहा होला होइन, subject will plus V1 plus subject. So त्यस्तै गरौँ, I will always, I will always होइन, म तिमीलाई सधैँ होइन, I will always. अब सधैँ माया गर्ने काम उसले जारी राख्छ के, त्यो जारी राख्नेलाई किप होइन, किप अनि गरिरहन्छ के, किप। अनि किप पछि जहिले पनि भब आएपछि आइएनजीमा हुन्छ है गाइज। अनि loving you, so I will always keep loving you, म तिमीलाई सधैँ माया गरिरहन्छु। अब सो नेक्स्ट, अब म विदेश गएपछि टन्न पैसा कमाउँछु।
म विदेश गएपछि टन्न पैसा कमाउँछु। अब उसले चाहिँ यो चाहिँ तपाईँले हेर्ने बित्तिकै होइन, सिम्पल प्रेजेन्ट टेन्स जस्तो लाग्छ, तर यो फ्युचर सिम्पल प्रेजेन्ट टेन्स होइन, सिम्पल फ्युचर टेन्स हो। किनकि अब ऊ विदेश गएपछि अनि भविष्यमा पैसा कमाउँछु भन्ने खोजेको यसले। सो म विदेश गए, यसमा मेन सेन्टेन्स हामीले चिन्नुपर्छ। मेन सेन्टेन्स के हो? म टन्न पैसा कमाउँछु पहिला बनाउनु पर्यो। म टन्न पैसा कमाउँछु, टन्न पैसा कमाउँछु भनेपछि I will होइन, भविष्यमा हो, I will earn होइन, I will earn a lot of money, a lot of money, I will earn a lot of money होइन। अब विदेश गएपछिलाई होइन, आफ्टरले जोडौँ होइन, अब पछि भनेछ, आफ्टर पछि जहिले पनि अर्को भर्ब आयो भने आइएनजीमा लाग्छ, बिफोर लाग्छ। अनि गएपछिलाई गो, गोइङ हुन्छ, गोइङ अब्रोड, विदेशलाई अब्रोड, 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 विदेशलाई अब्रोड। सो गाइज, मैले पढाएको कति बुझ्नुभयो होइन? तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।